यहाँ को आएको छ, आएको छैन?
बोल्दै
तेमसँग आएको हो?
म त आइसकेँ।
हल हेर्नलाई।
भित्र चाहिँ छिरेको छैन।
के तिमी नाच्ने हो कि होइन?
म त नाच्दिनँ।
तिमी नाच्दैनौ, मलाई थाहा छ।
गोल्दै नाच्छु।
तिमीले स्टेज भत्काउँछौ। तिम्रो नाच नदेखेको हो लाइभमा।
म नाच्दिनँ। नाच्दिनँ म त।
ल, लोसारको स्टेज हेर्न फेरि आइएको छ होइन, अनि त्यसको केही अपडेटहरू पनि छ आज। केही छ भन्नु?
केही छैन, अहिले माथि स्टेजमा।
मलाई चाहिँ स्टेजको बारेमा केही थाहा छैन।
नाम भन न तिम्रो।
मेरो नाम तेमसाङ तामाङ।
गोले भाइ, तिम्रो नामै थाहा छैन मलाई।
गोले भनेपछि त नामै हो कि, नाम होइन, अब ब्रान्ड भइसक्यो तामाङ गोले भनेपछि अनि।
ल, अब स्टेज।
भइसक्यो अनि तामाङहरूको त।
ल, अनि त्यता दाईहरू हुनुहुन्छ होइन। आज अस्तिको भिडियोको अपडेट, प्रोग्रामको बारेमा, स्टेजको बारेमा केही बुझ्दै दुई दाईहरू, दुई भाइहरू।
ちょっとあっちは中身は入らないけど、なんかあっちがこちら舞台、
भाइ, फर्स्ट टाइम होइन त स्टेज? दामी छ यार स्टेज त।
स्टेजमा अलिक पुगेको छैन नि।
ここは食事は大丈夫。まあ、確認してください。
त्यो प्रोग्रामको बेला यहाँ खान मिल्छ मिल्दैन भनेर सोध्दै हुनुहुन्थ्यो।
यस्तो छ यहाँ त मान्छे व्यापक गर्छ नि। यो त त्यत्तिकै यहाँ वेटिङ मात्रै हो क्या यो।
मिल्ने रहेछ यहाँ। वेटिङ मात्रै हो?
तपाईँको वडा कार्यालयले चाहिँ के गर्छ? यो त वडा कार्यालय मात्रै हो। जापानको वडा कार्यालयले यतिको त्यो गर्छ भने तपाईँको के अरे, कुन गाउँपालिका, दोरम्बा गाउँपालिका।
लु फेरि यसले अब लास्टमा
दुईटा सेकेन्ड रोमा राख्दा ठिक हुन्छ।
त्यो यो सबै यता माथिको
भिआइपी टिकटको कार्य।
भिआइपी टिकट चाहिँ फ्रन्ट साइडमा होइन?
भिआइपी र
भिआइपी।
अनि यहाँ त कलाकारहरू नि बस्ला नि त, कलाकारहरू अनि अतिथिहरू फर्स्ट फ्रन्ट रोमा।
कलाकारलाई त यता यता होला त।
यता पनि छ कलाकारहरू।
भिआइपीको अर्थ र अतिथि के हो अर्थ भन्ने भाइ मलाई।
भिआइपी त अनि होइन, भिआइपी जो पनि बन्न सक्यो नि त पैसा तिरेर। अतिथि त आफूले बनाउने हो नि त।
ए, भिआइपी टिकट पनि छ?
अँ, होइन, अतिथि त अनि यहाँ अलिकति पोजिसनमा।
होइन, यहाँ प्रोग्राममा आउने सबै भिआइपी हो नि दाइ।
अनि हुनु पऱ्यो नि।
बन्नु पऱ्यो तर योचोटि चाहिँ।
त्यही त, कलाकारलाई त त्यता छँदैछ नि।
ल हेर्नुहोस्, लास्ट टाइम पनि आएको थियौँ होइन, रमाइलो होला जस्तो, म नि आएर नाच्ने हो। छम छम छम।
यो त खासै यो नचाहिने त यो मात्रै भन्ने। मैले हेर्नु न, यो चाहिँ कहाँ हुन्छ?
मैले त लाग्छ नि, नाच्न छ नि।
यहाँ त फुटबलै खेल्न मिल्छ साँच्चै।
नाच्न यति भए पुग्छ यार। कोही केटा, नाच्न यति भए पुग्छ होइन?
यति भयो। दादा, अस्ति
स्टेज ठुलो भयो भन्ने कुरा।
केटीहरूको चप्पल।
किनभने सेन्दाईमा जनसङ्ख्या कम छ मान्छेहरूको। तर स्टेज त दामी छ है, मन परेछ मलाई। कुनै पनि नेपाली समुदायको प्रोग्राम भयो भने यहाँ गर्दा पनि दामी हुन्छ। कस्तो लाग्यो गोले भाइलाई?
ठिक छ, स्टेज राम्रो लाग्यो।
राम्रो कि बबाल? बबाल छ नि।
गरौँ न त अब।
सबैजना आउनु पऱ्यो है।
त्यो चाहिँ आउनेहरूलाई।
जस्तो कतिपय मान्छेले चाहिँ होइन, यो प्रोग्राममा भन्दा काममा जानुपर्छ भनिरहेको पनि हुन्छ नि।
पक्कै पनि भाइले ठिकै भन्यो, किनकि यो हामी जापान यो सहरमा छौँ हामी। पक्कै पनि हामी व्यस्तता त सबै छँदैछ र आज हामी यो जापानको यो व्यस्तताको बावजुद पनि आफ्नो भाषा, धर्म, कला, संस्कृति, आफ्नो पहिचानलाई जबसम्म हामीले जीवित गर्न सक्दैन, त्यो पैसा त्यसले पनि अर्थ राख्दैन जस्तो लाग्छ। त्यो कारणले जब हामी आफ्नो जीवन पद्धति, कला, संस्कार, संस्कृति सबै चिज छैन भने त्यो पैसाले नै सबै चाहिँ दिन्छ जस्तो लाग्दैन। त्यो कारणले पनि यो सोनाम ल्होछारमा जो सोनाम ल्होछार प्रेमी साथीहरू जो तामाङ समुदायको हुनुहुन्छ उहाँहरू सबैलाई आफूले जानेका, आफूले सिकेका कुराहरू पनि एकअर्काको आदान प्रदान गर्दै होइन यो कार्यक्रममा सहभागी भएर एउटा चाहिँ साङ्गीतिकमय माहौल बनाउन पनि म अनुरोध गर्न चाहन्छु।
दाइले पनि केही भनिदिनु ल, त्यही प्रश्न क्या।
यी प्रश्न।
जस्तो लोसारको बेला धेरै तामाङ साथीहरूले चाहिँ काम जाने हो कहाँ लोसार जानु भनिरहेको पनि मैले सुनिरहेको छु है।
हजुर,
ती मान्छेहरूलाई कसरी अपिल गर्नुहुन्छ?
होइन, हामी परदेश भूमिमा भए तापनि आफ्नो संस्कार संस्कृति चाहिँ के अरे आफूले जोगाउनुपर्छ भन्ने चाहिँ हाम्रो यो तामाङ सेवा समाज जापानको चाहिँ मूल नारा हो। त्यसमा पनि अब काम पनि एउटा जापान आएपछि हामी एउटा एज अ फरेनर भएपछि हामी एज अ पैसा कमाउनु भनेर आएको हुन्छ होइन। प्रायः जसो भनौँ न, हामी प्रायः 90-100% नै नेपालीहरू प्रायः पैसाकै लागि आएको हुन्छ। काम पनि एज अ इम्पोर्टेन्ट हो, त्यसको साथसाथै आफूले आफ्नो कल्चरलाई पनि फलो गर्नुपर्ने कुराहरू पनि हुन्छ। अब काम त एक दिन बिदा बस्दामै त्यसको खासै फरक नपर्ला होइन, बिदा मिलाएर बस्दाखेरि। र आफ्नो संस्कार संस्कृतिलाई पनि साथसाथै लानु पनि एउटा इम्पोर्टेन्ट हो। प्लस यो लोसारमा चाहिँ अब त्यो काम यहाँ नाच्ने गाउने मात्रै नभइकन अब काम कतिपय साथीभाइहरूले काम नपाइरहेको हुन्छ, यहाँ आउँदै चाहिँ धेरै साथीहरू आउनुहुन्छ। प्लस एउटा चिनजान पनि हुन्छ नि त, एउटा कोरियो खाइ जापानमा जस्तो भन्छ नि, एउटा चिनजान हुन्छ। अनि त्यस प्लस एउटा मेरिट पोइन्टहरू धेरै छन् क्या यो अब प्रोग्रामहरू त्यो सहज हुन्छ नि त।
काम खोज्नलाई पनि पछि सजिलो हुन्छ।
अब साथीभाइ चिनजान भयो भने आफूलाई पनि धेरै सहज हुन्छ। प्लस अहिले सेम मुङ्गाकोहरू नपाइरहेको खण्ड छ होइन, प्लस साथीभाइले चिनजान गरेको त सेवाइ गर्न सकिन्छ नि त, त्यो प्लस पोइन्टहरू पनि एक छ। प्लस आफ्नो संस्कार संस्कृति पनि अब के अरे जिउँदो राख्दै लगौँ भन्ने चाहिँ एउटा मान्यता हो।
अनि कहिलेकाहीँ ठुलै समस्या आइपऱ्यो भने पनि यो समाजले सहयोग गर्छ, गरेको पनि छ।
प्लस हो हो गरेको छ, एकदमै गरेको छ। प्लस अस्ति भर्खरै यो एउटा कुक भिजामा आएको एउटा सोनम भाइ थियो यो नागोयामा, एकदम धेरै ठुलो चाहिँ समस्या परेको थियो उहाँलाई। उहाँलाई चाहिँ कुनै समाज अथवा कुनै अब यहाँ ठुल्ठुलो समाज भने एनआरएनएहरूले पनि नहेरेको खण्डमा चाहिँ तामाङ समाजले हेरेर अहिले भिजा सिजा सबै मन्दाइहरू उसको चाहिँ सबै सर्कुलर मिलाएर अहिले ऊ यथावत जापानमै रहने भएको छ। त्यो कुराहरू पनि अब हामी आफूले बुझ्नुपर्छ, हाम्रो समाजको चाहिँ आफूलाई कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ हामी आफैले बुझ्ने हो। भोलि आफूलाई पढ्दाखेरि चाहिँ समाज चाहिने, अब नपढ्दाखेरि चाहिँ हो केही पनि होइन भन्ने हिसाबले चाहिँ अब भोलि पढ्दा आफूले महसुस हुन्छ। त्यो हिसाबले चाहिँ सामाजिक कामहरू पनि आफ्नो समाजको लागि अगाडि बढ्न पनि आफू लाग्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। प्लस तपाईँ सम्पूर्ण साथीभाइ लगायत गैर तामाङ सबैजनालाई चाहिँ लोसारमा हार्दिक निमन्त्रणा गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद दाइ। स्टेज घुमे घुमेछ भाइ, मन परे जस्तो छ।
स्टेज राम्रो छ, यसले बुढोलाई गाह्रो भयो।
यहाँ एउटा, यहाँ एउटा, त्यहाँ एउटा दियो भने तिनवटा प्रोजेक्टर राख्ने होइन। अनि त्यो तिनवटा प्रोजेक्टरले चाहिँ पुरै क्या एउटा चाहिँ के छ यो चाहिँ यो एनिमेसन जस्तो गरे हिसाबले त्यो चाहिँ डिजिटलाइज गरे जस्तो क्या, मतलब चाहिँ कोही बिचको चाहिँ गरेको गरेकै विभिन्न पोस्टर आउने चेन्ज हुने खालको, किनकि एउटै मात्र राख्दा त्यसले अलिक भन्ने जस्तो लाग्यो।
अनि त्यो गरौँ न त।
फेरि एउटा चाहिँ खास विशेष चाहिँ यो फिल्महरूमा हुने प्रोजेक्टर छैन, त्यसको लास्टै महँगो छ, 25 माले भाडा मात्र।
हजुर, महँगो परिहाल्छ नि त्यो त सकिन्छ होला।
त्यो खालकोलाई चाहिँ ऊ त्यहाँ टाढा राखेर हेर्नु पनि पर्छ होइन।
त्यो त नगरौँ न।
त्यो छ। अनि अर्को पनि लुङ्टा, हामीले लुङ्टा कहाँ जोड्न सकिन्छ हेर्नु पऱ्यो।
लुङ्टा त यो यता यो वरिपरि गरौँ न अन्त, यता यस्तो वरिपरि।
यहाँ छ यहाँ यस्तो यहाँ छ नि, यस्तो यहाँबाट तान्ने अनि ऊ यो माथि तान्ने, ऊ त्यहाँतिर तान्ने क्या। झिलमिल लुङ्टा त बनाउनु पऱ्यो नि।
एकचोटि हामी आउँला के, उसलाई के अरे यो माइक चेक गर्नु नै आउने हो कि, जाउँ न त।
यो गर्नु गर्नुपर्ने।
यहाँ किन त्यो गरेर बस्नु?
ल है, अरिगातो गोजाइमासु।
यसको स्पिकरहरू चाहिँ मलाई लाग्छ यो इतिहासमै पहिलोपटक हो हामीले यो समुदायले यो जमातमा यो ठाउँमा होइन, सेन्दाई विषयमा अरू अरू ठाउँमा त धेरै साथीहरूले गर्नुभएको छ,
सेन्दाईमा भनौँ न, अरू ठाउँमा त अब
सेन्दाईमा त जनसङ्ख्या पनि कम छ नि त।
तर पछिल्लो समयमा एउटा चाहिँ मान्छेको जनलहर, एउटा चासोको विषय, सङ्ख्यात्मक हिसाबमा त्यो हरेक चिजले पनि त्यो खालको चाहिँ महत्त्व गर्छ जस्तो लाग्छ।
ठिक हो दाइ, ठिक हो।
ठिक हो दाइ, ठिक हो। घिसिङहरूकै चर्चा छ, आउनुहोस्।
प्रोग्राम त धमाका भइहाल्छ नि त्यत्तिकै पनि, बवाल रमाइलो हुन्छ।
बवाल रमाइलो हुन्छ होइन, सबै जम्मा हुनु पर्यो।
अब सोचेका छौँ एकदम राम्रो हुन्छ भनेर सोचेका छौँ, हेरौँ।
ल,
हामी हाम्रो तर्फबाट 100% दिन्छौँ। अब त्यहाँ हुने कुराहरू पछि हुने कुरा हो। अब हामीले सोचेको अनुसारले चाहिँ अब राम्रै राम्रै हुन्छ।
को को आउँदैछ थाहा छ तिमीलाई कलाकारहरू?
एकजना हाम्रो तामाङको चलेकै अहिले एकदम धेरै ट्रेन्डमा रहेको विश्वदोङ, अर्को चाहिँ के अरे विश्वदोङको गीत चाहिँ गाउँदिनँ त।
गीत भन त लु, भन न एउटा बोल
गीत त अहिले चलेको गीतहरू लगभग प्रायः जसो चलेको गीतहरू सबै विश्वदोङकै थियो।
के चाहियो आएर भाडामा, के चाहियो आएर भाडामा
के चाहियो आइरक भाँडामा भन्नेदेखि लिएर के अरे
गाउ त। के चाहियो तिमी अहिले नै?
जाडामा।
अनि
अहिले जाडो छ नि त।
साइलो म त चार घरे भन्नेदेखि लिएर हरेक हो हो भाइरल गीतहरू लगभग त्यसको गायकहरू लगभग उनी हुन्छ क्या, विश्वदोङै हो कि।
ओ त्यो गीत पनि हो, त्यो त मैले सुनेको छु यार, टिकटकमा त अति फेमस होइन। रमाइलो गर्न आउनु पर्यो है।
रमाइलो तामाङ ड्रेस लाउने, ट्याक्क तामाङ ड्रेस लाएर
यो फेरि तामाङ मात्र आउनुपर्छ भन्ने होइन नि, सबैलाई welcome.
अरू सबैलाई हो। हाम्रो त्यसमा हाम्रो जातमा त्यस्तो हुँदैन, भेदभाव हुँदैन, सबै सबै सराबरी हो।
सो this सबैलाई इरास्याइमासे।
एकदम।
भोलि यहाँ 3 बजे आउने, 3 बजे आइसकेपछि यहाँ के के कुरा हुन्छ भने हामीले कस्तो कस्तो सामान चलाउने अनि त्यसलाई पैसा कति लाग्छ, त्यो चाहिँ हामी त्यो सबै चिज चाहिँ सल्लाहसहित सबै चिज गर्ने भोलि। अनि अगाडि हल हेर्ने 1 घन्टा, हल हेरिसकेपछि 1 घन्टा चाहिँ उच्या बस्ने। त्यो सकेपछि हामीले चाहिँ 23 तारिकको 6 बजी पछाडिबाट हाम्रो चाहिँ हामीले बुकिङ गरेको छ। अनि त्यो दिन बेलुका 6 बजी पछाडि आइसकेपछि हामीले त्यो दिन बेलुका चाहिँ सबै सामान तयारी गर्ने, त्यो सामानले पुग्छ पुग्दैन, अनि त्यो तयारी नै भोलिसम्मलाई हुन्छ क्या।
बुकिङ भइसक्यो,
अनि 23को बेलुकाबाट नै 24को बेलुकासम्म हाम्रो चाहिँ बुकिङ छ
तयारी भइसक्यो।
है। बुकिङ भएको छ। यसो भएपछि मलाई लाग्छ हामी भाइहरूले चाहिँ सबले आफ्नो ढङ्गबाट यहाँ चाहिँ त्यहाँ तोरण एक जग्गा राख्नेदेखि लिएर चाहिँ यहाँ चाहिँ त्यो भित्र खाजारी गर्नुपर्ने हुन्छ नि, एउटा सजावट सामान कसरी राख्नेदेखि लिएर।
100% पर्सेन्ट त।
लोसारमा चाहिँ नि जापानको
होइन जापानी होइन, यो जापानको चाहिँ यो नगर परिषद सभासद हो क्या अरे, नगर परिषदको
सभासद सानो सांसदभन्दा फरक पर्दैन, कानुन निर्माण गर्ने नै हो यो एरियाको सेन्दाईको नीति नियम।
सायद त्यो हिसाबले धेरै त्यो मलाई लाग्छ उसको सोच भनेको चाहिँ यो हाम्रो चाहिँ धेरै ठाउँमा आइरहेछ होइन प्रोग्राममा। अनि उनीहरूको सोच भनेको पनि सेन्दाईमा विदेशीको सङ्ख्या बढेसँगै यहाँ चाहिँ विदेशी चाहिँ मैत्री, जापानिज र विदेशी मैत्री खालको चाहिँ इन्भाइरोमेन्ट कसरी क्रिएट गर्न सकिन्छ भन्ने चाहिँ पोलिसी प्लानिङ गर्ने मान्छे हो क्या।
त्यही त, नगर सभासद के हो नाम?
अनि उसको सोच भनेको चाहिँ सकेसम्म एकदम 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 उसको सोच चाहिँ आबिको
आबिको?
सानो आउँदैछ। अनि उसले मसँग धेरै कुरा गर्छ। जस्तै मैले हिजो अस्ति केही समय अगाडि मात्रै यो चाहिँ यो त्यो भएको थियो नि भाइ, एउटा के अरे जनगणना, त्यति बेला मलाई चाहिँ जापानको जनगणना सुरु हुने बेलामा मलाई मान्छे मगाएको थियो नेपालीहरूलाई चाहिँ त्यो भर्नको लागि भोलिन्टियर पैसा दिएर मैले एकजना भाइलाई पनि पठाएको थिएँ होइन।
जापानको।
त्यो एकदम एकदम यहाँ विभिन्न खालका कामहरू आइरहन्छ।
नेक्स्ट चोटिमा मलाई भन्नु है।
अनि के चाहिँ हो भन्दामा हामी नेपाली चाहिँ जापानिजसँग मन जितेर त्यो खालको एउटा चाहिँ एउटा जापानिज र नेपाली मैत्री समाजको विकास गर्न हामीले कसरी टेवा पुग्न सक्छ भन्ने एउटा चाहिँ उसको एउटा थिम। अनि त्योसँगै हाम्रो हरेक एउटा कार्यक्रमहरूको एउटा चाहिँ उद्देश्य भन्छ नि, त्यो मिल्छ क्या। त्यो कारणले ऊ चाहिँ हाम्रो
ती मानिस त्यो सेन्दाई फेस्टिभलमा आएको थिए?
आएको
ए ल,
थियो सायद यो सेन्टियादेखि लिएर म एनएचकेमा नि आज म फोन गर्छु, सायद त्यो त्यहाँका चाहिँ एनएचकेको पत्रकारहरूलाई पनि बोलाउँछु।
मिल्ने र आएको पनि लेखेको थियो एनएचकेले।
हो हो हो, त्यही पत्र।
अहिले हामी कहाँ जाँदैछौँ दाइ?
हामी चाहिँ अहिले यो विशेष लोछारकै लागि भाइ बहिनीहरूले अलिकति धेरै मिहिनेत गरेर चाहिँ डान्स प्र्याक्टिस गरिरहेको छ। हामी त्यहाँ हेर्न जाँदैछौँ है।
ल, यहीँ अगाडि छ एनएचके टेलिभिजनको अगाडिको एउटा पार्क, सेनमोन स्कुल डिजिटल आर्ट्स, मेरै सेनमोनको अगाडिपट्टि। विश्वतोङ पनि झरिसक्यो हो
आइसक्यो, आइसकेका छन्, उहाँहरू आइसक्नु भएको छ। अब 17, 18 हुँदै 20 हुँदै अब हाम्रो 20 पछाडि चाहिँ 24 सेन्दाई हुँदैछ।
24मा सेन्दाईमा।
सेन्दाईमा साँच्चीकै यो चिसो मौसममा साँच्चीकै लोछार साँझले तताउँछ।
स्टेज भाँचिदिन्छु म नाचेर, पाइयो नि।
एकदम एकदम पाइयो पाइयो।
तिमीसँग खम्बा हो क्या हो?
आमालाई चाङबानी ल्याएको मैले तामाङ होइन आमा।
भए पनि सेवा गर्छु हजुरको।
जोस आयो मलाई पनि जोस आयो। फर्ममा हो, तपाईँ अगाडि बसेर गर्नु न बरु, त्यहाँ पर्फर्म गर्नु न। के चाहियो रे दाइ? झट्का हान्नु त। नाइस। दाइले ल्याइदिनु भयो होला हाम्रो भाइ बहिनी कलाकारहरूको लागि। कलाकारहरूले यो खाए पो अनि ऊर्जा तरिकाले नाच्छन्।
भिटामिन होइन कि यो?
भाइ बहिनीहरूको छाला हुन्छ।
कोही
लु लु भनेको।
कोही खाउ न त। यो लाटे हो, कोही लाटे हो क्या?
मेरो बहिनीहरू राम्रो होस् भनेको। त्यसो नभन, म भर्खर जस्तो लाग्छ, पुरस्कार भन्छ त्यो हेर।